सबैजनालाई नमस्ते। आज चाहिँ म एकजना भाइको कमेन्टको रिप्लाई दिँदैछु। यो चाहिँ हजुरहरू सबैजनालाई काम लाग्ने कुरा हो है। उहाँले लेख्नु भएको छ, दिदी कोरिया जाँदा के के किनेर प्याक गर्नुपर्छ, कृपया भिडियो बनाइदिनुहोस्। तपाईँले के के लग्नु भएको थियो, कुन सामान कोरियामै किन्न मिल्छ, कुन सामान नेपालबाट लग्नु राम्रो हुन्छ, अनि त्यसपछि के के लान पाइन्छ र के के लान पाइँदैन, अरू रिकमेन्डेसन छन् भने प्लिज भन्नुहोला भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। कमेन्टको लागि चाहिँ thank you भन्न चाहन्छु र उहाँको कमेन्ट को रिप्लाई चाहिँ ढिला भएको हुनाले त्यसको लागि सरी भन्न चाहन्छु। मलाई लाग्छ उहाँ यो कमेन्ट चाहिँ अलि धेरै अगाडिको कमेन्ट हो, तर मैले मेरो आफ्नो घरायसी समस्या सँगसँगै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मैले धेरै भिडियोहरू बनाउन पनि पाएको थिएन र मैले रिप्लाईहरू के अरे गर्न पनि भ्याएको थिएन, कमेन्टहरू पनि पढ्न भ्याएको थिएन। त्यही भएर चाहिँ हजुरहरू सबैजनालाई सरी भन्न चाहन्छु। जतिजनाको नि मैले रिप्लाई छिटो दिएन उहाँहरूलाई सरी भन्न चाहन्छु। भने अब चाहिँ म हजुरहरू सबैजनाको रिप्लाई छिटै दिनेछु। पहिला पनि मैले हजुरहरू सबैजनाको रिप्लाई छिटै पनि दिइराखेको थियो भने केही समय यता चाहिँ समस्याले गर्दा नै मैले हजुरहरूको रिप्लाई दिन पाएको थिइनँ। त्यसको लागि एक्सट्रिमली भेरी सरी भन्न चाहन्छु हजुरहरू सबैजनालाई। यो भिडियो चाहिँ अब उहाँलाई चाहिँ काम नलाग्न पनि सक्छ, किनकि उहाँ आइसक्नु भएको पनि हुनसक्छ। भए पनि योसँग रिलेट चाहिँ हजुरहरू सबैजना हुनुहुन्छ नि, जतिजना पनि पहिलोचोटि कोरिया आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ काम लाग्छ भनेर मैले यो भिडियो बनाउन जाँदैछु। तपाईँहरू पहिलोचोटि कोरिया आउँदै हुनुहुन्छ, फ्लाइट सेड्युल आयो, अब के किन्ने होला होइन, सामानहरू के किन्ने होला, के लाने होला, के लान मिल्छ होला, के लान मिल्दैन होला भनेर चाहिँ कति सोच आउँछ नि त है। आफू सुरुमा आउँदाखेरि सोच्नु पनि पर्छ। त्यही भएर चाहिँ जस्तै हजुरहरूले अब कपडाहरू ल्याउनु पर्ने हुन्छ, अनि त्यसपछि खानेकुराहरू भयो, लोसनहरू भयो, त्यो अब त्योभित्र नै अब के के चाहिँ ल्याउने त भनेर चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त। हजुरहरूले ल्याउनु हुँदाखेरि चाहिँ कपडाहरू पनि ल्याउनु होला। कपडाहरू ल्याउनु हुँदाखेरि चाहिँ हजुरहरूले बाहिर जाँदा लगाउने ड्रेसहरू एक दुई जोर लिएर आउनु भने जुन कम्पनीमा काम गर्दाखेरि लगाउने ड्रेस हुन्छ नि, कम्फर्ट खालको ट्र्याक सुटहरू, यिनीहरू पनि लिएर आउनु है एक दुई जोर। कति धेरै कम्पनीहरूको चाहिँ आफ्नै ड्रेस हुन्छ भने कति धेरै कम्पनीहरूको चाहिँ आफ्नो ड्रेस नहुने कम्पनीहरू पनि हुन्छ नि त। त्यही भएर अब तपाईँको कम्पनी कस्तो परेको छ भन्ने त तपाईँलाई थाहा हुँदैन यता नआइकन। त्यही भएर चाहिँ हजुरहरूले काम गर्दाखेरि लगाउन मिल्ने कम्फर्ट खालको कपडाहरू पनि एक दुई जोर चाहिँ हाल्न नबिर्सिनु होला। जुन ट्र्याक सुटहरू जस्तो हुन्छ नि त, आफूलाई कम्फर्ट हुने खालको चल्न पल्न, त्यस्तो चाहिँ लिन नबिर्सिनु होला र स्पोर्ट्स सुजहरू पनि हाल्नु होला र स्लिपर पनि हाल्नु होला। अनि सँगसँगै मोजा चाहिँ 4-5 जोर मोजा चाहिँ हाल्न नबिर्सिनु होला है। मोजा चाहिँ किनभने हामी मोजाहरू डेली चेन्ज गर्नुपर्ने हुन्छ। अनि कुनै कुनै कम्पनीमा चाहिँ धेरै नै त्यो के अरे पसिना आउने काम गर्नुभएको छ भने त दिनको एक दुई जोर मोजा चेन्ज गर्नुपर्ने पनि हुनसक्छ, गनाउँछ नि त है। अनि त्यही भएर चाहिँ मोजाहरू चाहिँ हाल्न नबिर्सिनु होला। अनि त्यसपछि स्पेसली लेडिजहरूको लागि चाहिँ ट्रेडिसनल ड्रेसहरू पनि यता आएपछि चाहिँ अलि धेरै नै महत्त्व हुन्छ कि, जस्तै कुर्ताहरू भयो, यहाँ मैले कुर्ता लगाइराखेको छु होइन। अनि कुनै ओकेजनहरूमा जाँदाखेरि चाहिँ अथवा प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ जस्तै आफ्नो कल्चरल ड्रेसहरू हुन्छ नि, तामाङ ड्रेसहरू भयो, अब बक्खुहरू, साडीहरू, तिजहरू आउँदाखेरि होइन, दसैँ तिहार मनाउँदाखेरिको लुगाहरू, यस्तो लुगाहरू चाहिँ एक दुई जोर हाल्यो भने राम्रो है। पछि यता आइसक्नु भएपछि यसो साथीहरूसँग हिँड्दा सजिलो हुन्छ नि त। अब फेरि नेपालबाट मगाउनु पर्दाखेरि कहिले आउने मान्छे पनि हुँदैन, पाउन त अहिले कोरियामा पनि पाउँछ, तर नेपालको तुलनामा अलिकति महँगो हुन्छ नि त। त्यही भएर चाहिँ त्यो कुराहरू पनि ल्याउँदा राम्रो, तर त्यो चाहिँ नेसेसरी ल्याउनै पर्छ भन्ने चाहिँ होइन, अप्सनमा है लेडिजहरूलाई। अनि त्यसपछि मेन भनेको चाहिँ खानेकुरा ल्याउनु हुँदाखेरि चाहिँ खानेकुरामा चाहिँ मरमसलाहरू हुन्छ नि, जस्तै जिरा भयो, धनियाँहरू भयो, अनि त्यसपछि मेथीहरू भयो, यस्तोहरू चाहिँ तपाईँहरूले लिएर आउनु होला है। अब यता नपाउने भन्ने चाहिँ होइन है, यता पाउँछ पनि है, यता नपाउने चाहिँ केही पनि छैन। अहिले कोरियामा चाहिँ नेपालको सबै खानेकुराहरू पाइन्छ। तर के हो भन्दाखेरि चाहिँ तपाईँहरू भर्खर कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ अब सुरुमा कहाँबाट पाइन्छ होला, कहाँबाट किन्ने होला भन्ने पनि थाहा हुँदैन पहिलो कुरा। अनि दोस्रो कुरा नेपाली सामानहरू नेपालको तुलनामा यहाँ अलिकति महँगै हुन्छ। अनि खानेकुरामा मसलाहरू चाहिँ मैले किन भनेको भन्दाखेरि अब अहिले जस्तो अहिले चाहिँ अलिक सजिलै छ, जताततै कोरियन रेस्टुरेन्टहरू पनि छ है। भयो भने अब सधैँ रेस्टुरेन्टमा गएर खानेकुरा त हुँदैन, भए पनि छ छनलाई। पहिला पहिला हामी आउँदाखेरि, हामी 2014-15तिर हामी आउँदाखेरि त कोरियन रेस्टुरेन्टहरू पनि जताततै थिएन, जुन हामी आउने ठाउँमा पनि थिएन। जस्तै सोलतिर यतातिर जानु पर्थ्यो कोरियन के अरे नेपाली खाना खानलाई पनि। अनि त्यसपछि नेपाली खाना के अरे कोरियन खाना एकदमै गनाउने के हामीलाई चाहिँ, जस्तै त्यो चाहिँ मान्छेमा डिपेन्ड हुन्छ है। तपाईँहरूलाई अब कसै कसैलाई एकदमै मन पर्न नि सक्छ त्यही खानेकुरा भने, मलाई चाहिँ सुरु सुरुमा आउँदाखेरि चाहिँ कोरियन खानेकुरा एकदमै गनायो। मलाई मात्रै होइन, मसँगै आउनुभएको साथीहरूलाई पनि। हामी किचनतिर जाँदाखेरि पनि नाक थुनेर जान्थ्यौँ कि, त्यस्तोसम्म हुनसक्छ नि त। त्यही भएर अब नर्मल्ली आलु सालु सब्जी यताउति त अब जताततैको मार्टमा एभाइलेबल हुन्छ। त्यही भएर जस्तै नेपाली मरमसलाहरू चाहिँ नेपाली मार्टहरूमा मात्रै पाइन्छ, एसियन मार्टहरूमा मात्रै पाइन्छ नि त। अनि त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ ल्याउन नबिर्सिनु होला। कम्तीमा पनि तपाईँलाई 2-3 महिनालाई पुग्ने गरेर बेसार अनि त्यसपछि जिरा, धनियाँ, जुन जति पनि मरमसलाहरू हजुरहरूले हाल्नुहुन्छ नि त्यो कुराहरू चाहिँ लिएर आउनु होला। त्यो लिएर आउनुभयो भने अनि यता मासुहरू पाइहाल्छ, अनि मासु पकाएर खान मिल्छ। हामीलाई चाहिँ पहिला पहिला थाहा थिएन, त्यही भएर हामी आउँदाखेरि चाहिँ सुरुमा 2014तिर आउँदाखेरि चाहिँ यस्तो कुराहरू ल्याएको थिएन। यहाँ ल्याएर दालमोटसँग भात मुछेर खाएर बिताएको थियो 1-2 महिना है। अनि पछि त कोरियन खाना रुचिहाल्यो। कोही कोहीलाई त अब सुरुमा आउने बित्तिकै पनि कोरियन खानाहरू रुच्छ, स्पेसल्ली लेडिजहरूलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ जुन मसलाको सेन्टले गर्दाखेरि चाहिँ। त्यही भएर मसलाहरू चाहिँ अनिवार्य लिएर आउनु होला। अनि खानेकुरामा ल्याउन नहुने भनेको चाहिँ माछा मासुको आइटमहरू चाहिँ नलिएर आउनु होला। अनि त्यसपछि सुकेको नरिवल हुन्छ नि, हो त्यो सुकेको नरिवल चाहिँ ल्याउन मिल्दैन, यो कुराहरू चाहिँ नलिएर आउनु होला। र अरू पनि ल्याउन नहुने कुराहरू चाहिँ एयरलाइन्सले नै तोकिएको हुन्छ, लेखिएको हुन्छ, यो यो कुरा चाहिँ लान मिल्दैन भनेर, त्यो कुराहरू चाहिँ तपाईँहरूले नलिएर आउनु होला। नर्मल्ली चाहिँ त्यही माछा मासुहरू अनि फ्रेस फ्रुटहरू यस्तोहरू चाहिँ, अनि सुकेको नरिवल चाहिँ यस्तो चाहिँ ल्याउन मिल्दैन है। अनि अलिअलि चाउचाउ दालमोटहरू बिस्कुटहरू त नर्मल्ली थोरै लिएर आउँदा हुन्छ, आफूलाई के मनपर्छ त्योहरू। चाउचाउ र बिस्कुटहरू चाहिँ ट्रान्जिटमा खानालाई पनि काम लाग्छ है, थोरै चाहिँ ह्यान्ड क्यारीमा पनि राख्नु होला। अनि त्यसपछि के के चाहिँ लान पाइन्छ, के के लान पाइँदैन भनेको त त्यही भइहाल्यो। अनि नेपालबाट लग्दा राम्रो हुने सामानहरू चाहिँ त्यही नै भयो, ट्रेडिसनल कपडाहरू पनि भयो। अनि एक दुई चिर जे होस् आफूलाई आफू आउनु हुँदाखेरि 6 महिना जतिलाई पुग्ने गरेर चाहिँ लिएर आउनु होला। लेडिजहरू हुनुहुन्छ भने प्याडहरू पनि लिएर आउन नबिर्सिनु होला है। अनि पछि त पाइहाल्छ, त्यही 5-6 महिनाको लागि चाहिँ लिएर आउनु न। किनभने कपडाहरू पनि अब पाउन त अनलाइनतिर पनि पाइन्छ, तर अनलाइनमा अब आफूले मजाले लगाएर हेरेको जस्तो अलि हुँदैन। अनि त्यसपछि नेपालको तुलनामा कोरियामा जुन बाहिर हामी कपडा पसलहरूमा लुगा किन्दाखेरि अलिकति अलिकति महँगै हुन्छ, सस्तो पाउने ठाउँहरू पनि हुन्छ हुन चाहिँ। अनि कुन ठाउँमा चाहिँ सस्तो छ भनेर हामी भर्खर आउँदैखेरि चाहिँ कहाँ के छ भनेर थाहा हुँदैन नि त, त्यही भएर 5-6 महिनालाई पुग्ने गरेर चाहिँ लिएर आउनु होला। अनि त्यसपछि जाडो महिनामा आउँदै हुनुहुन्छ भने जाडोको कपडा अलि धेरै र गर्मीको कपडा एक दुई जोर, अनि गर्मीमा आउँदै हुनुहुन्छ भने चाहिँ गर्मीको कपडा अलि धेरै र जाडोको महिना कपडा एक जोर जति चाहिँ हाल्नु होला है। अनि पछि यतै आएर पनि किन्न मिल्छ। फेरि धेरै कपडाहरू वर्षौँ वर्षलाई पुग्ने गरी चाहिँ ल्याउनु पर्दैन, यता आइसकेपछि फेरि यतैको कपडाहरू मन पर्न थाल्छ, त्यही भएर त्यस्तो धेरै पनि ल्याउनु पर्दैन है कपडाहरूमा। अनि त्यसपछि जस्तै औषधिहरू पनि नर्मल औषधिहरू, औषधि ल्याउने भनेर फेरि धेरै औषधि ल्याउने पनि होइन है, पछि अब यतै पाइन्छ, यतै पाउन थालेपछि हामीले उताको औषधि खासै खाँदैनौँ, तर फेरि ल्याउँदै नल्याउने नै होइन। तपाईँ आउने बित्तिकै ज्वरो आउन पनि सक्छ, अनि त्यसपछि पखाला लाग्न पनि सक्छ नि त, त्यही भएर अनि ज्वरोको औषधि, पखालाको औषधि हरू भयो नि त, त्यो औषधिहरू चाहिँ जस्तै जीवनजलहरू भयो, यिनीहरू चाहिँ अनि मुभ मलम है, स्पेसल्ली पहिला पहिला काम गर्दाखेरि एकदमै दुख्ने भएको हुनाले मुभ मलमहरू यिनीहरू चाहिँ तपाईँले लिएर आउन नबिर्सिनु होला। तर थोरै थोरै क्वान्टिटीमा है, धेरै पत्ता पत्ता ल्याउने पनि होइन, धेरै पत्ता पत्ता ल्याएर यता फाल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ थोरै थोरै मात्रामा यो औषधिहरू पनि हाल्न नबिर्सिनु होला। अनि त्यसपछि जस्तै स्याम्पूहरू भयो, अनि त्यसपछि लोसनहरू भयो, यिनीहरू चाहिँ अनिवार्य हाल्नु होला है। जुन एक बोतल है, धेरै हाल्नु पर्दैन, पछि यता आएपछि यतैको मनपर्छ, यतैको राम्रो पनि हुन्छ, तर सुरु सुरुको लागि त्यो भयो। अनि त्यसपछि टावलहरू भयो, ह्यान्ड टावलहरू, अनि त्यसपछि स्लिपर एक जोर राख्नु होला। अनि त्यसपछि स्पोर्ट्स सुज एउटा राख्नु होला है। यसरी यी कुराहरू पनि लिएर आउनु होला। अनि त्यसपछि अरू भनेको त अब ह्यान्ड क्यारीमा के राख्ने र लगेजमा के राख्ने भनेर चाहिँ सुरु सुरुमा आउँदाखेरि थाहा नहुने पनि धेरै हुनुहुन्छ। त्यही भएर तपाईँहरूले जुन स्याम्पूहरू भयो, कैँचीहरू भयो, अनि त्यसपछि सियो धागोहरू, नेल कटरहरू, यिनीहरू चाहिँ हजुरहरूले ह्यान्ड क्यारीमा हाल्न मिल्दैन है, ह्यान्ड क्यारीमा नहाल्नु होला, लगेजमा हाल्नु होला। ह्यान्ड क्यारीमा चाहिँ तपाईँले लोसनहरू भयो, यिनीहरू पनि तपाईँको 100 ml भन्दा बढीको छ भने हाल्न मिल्दैन है, त्यो नहाल्नु होला। ह्यान्ड क्यारीमा चाहिँ भनेको तपाईँले आफ्नो डकुमेन्ट हाल्नु, अनि त्यसपछि एक दुई जोर कपडा र जुन चाउचाउ बिस्कुटहरू अलिअलि त्यति चाहिँ ह्यान्ड क्यारीमा हाल्नु होला, अरू सबै चाहिँ तपाईँले लगेजमा हालेर लिएर आउनु होला है त। यसरी लिएर आउनु भयो भने चाहिँ हुन्छ। अरू त नर्मल्ली यति नै हो।